पच्चत्थ।
त्यो सुरु गर्नुहोस्।
हस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालन भइरहेको जुम कक्षामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, विद्यार्थीहरू सबैलाई मंगल मैत्री कामना। आज 2083 साल असार महिनाको 9 गते, मंगलबारको दिन परियत्ति तह 9 को पालि पाठ मञ्जरीको आज हाम्रो दोस्रो कक्षा हो। अहिले द्वितीय पाठ हो, दोस्रो पाठ। ओवाद पटिग्गहनं भनेर छ। अब पहिलो पाठको चाहिँ नि तपाईहरुले होमवर्कहरू गरेर मलाई पठाइदिनु, मैले चाहिँ त्यो हेरेर तपाईहरुलाई पठाइदिने गरिरहेको छु। कसै कसैले पठाउनु भयो त जसले पठाउनु भएको छ उहाँहरूको चाहिँ नि चेक गरेर पठाइदिइसकेको छु। अब अर्को एउटा दुईटाहरू जति बाँकी छन् तिनीहरू पनि बिस्तारै बिस्तारै म होमवर्कहरू चाहिँ नि चेक गरेर पठाउँछु। त्यसैले तपाईहरुको होमवर्कहरू चाहिँ नि गरेर पठाइदिनु हुन अनुरोध छ है।
भन्ते चाहिँ केमा पठाउने होला?
मैले भनेको थिएँ, मेरो त्यो नम्बर दिएको थिएँ। म यो फेरि पनि एकचोटि च्याट बक्समा नम्बर राख्छु।
हजुर। नम्बरमा डाइरेक्ट पठाइदियो हुन्छ?
नम्बरमा चाहिँ हाम्रो वाट्सएप छ, वाट्सएप र भाइबर छ, जुनमा पठाउनु भयो भने हुन्छ है।
ए, हजुर। हस्, हस्, हस्,
ओके, द्वितीय पाठ हो। आज हामी दोस्रो पाठ पढ्नेवालामा छौँ। ओवाद पटिग्गहनं। ओवाद पटिग्गहनं भनेको अववादलाई, ओवादलाई ग्रहण गर्ने भनेको। सिङ्गिल सकुन, सिङ्गिल भन्ने पंक्षी है, विध्वंसित्वा बिगारेर, देव वर्षा, वस्सोदक वर्षाको पानी, लहुचित्त चञ्चल चित्त, विप्पकिरी छ्याल बछ्याल गर्यो। ल, यसको चाहिँ नि कसैले पढ्नुहुन्छ कि पहिलो छेद? कोही उपस्थित हुनुहोला?
म पढौँ भन्ते ज्यू।
हुन्छ।
म पढ्दैछु। अतीते, हजुर, पढ्न सुरु गरौँ भन्ते ज्यू।
हुन्छ, हुन्छ।
अतीते हिमवन्ते एको सिङ्गिलसकुणो कुलवक्कं कत्वा तत्थ वासं कप्पेसि। अथ एकदिवसं देवे वसन्ते एको वानरो वस्सोदकेन तेमेन्तो सीतेन कम्पमानो रुक्खे निसीदि। सिङ्गलो तं दिस्वा चिन्तेसि। अहं तुण्डेन पर्णादि आहरित्वा कुलावकं कत्वा अतेमेन्तो सुक्खं वसामि। एतस्स पन वानरस्स हत्थपादापि अत्थि। तथापि सो अलसो हुत्वा गेहं न अकासि। इदानि तेमेन्तो दुक्खं विन्दति इति।
ओके, धन्यवाद। राम्ररी पढ्नुभयो। अतीते हिमवन्ते एको सिङ्गिलसकुनो कुलावकं कत्वा तत्थ वासं कप्पेसि। ल, औँला अलिकति चाँडै चाँडै चलाउनु है।
हस् भन्ते।
अतीतमा हिमाल पर्वतमा अथवा हिमालमा, अतीतमा हिमालमा एउटा सिङ्गिल पंक्षी, सिङ्गिल चरा, चरा भने नि हुन्छ, पंक्षी भने नि हुन्छ। कुलावकं कत्वा गुँड बनाएर त्यहाँ बास गर्दथ्यो। गुँड बनाएर त्यहाँ बास गर्दथ्यो। अथ एकदिवसं देवे वस्सन्ते एको वानरो वस्सोदकेन तेमेन्तो शीतेन कम्पमानो रुक्खे निसीदि। त्यसपछि एक दिन पानी पर्दा, पानी पर्दा एउटा बाँदर।
के हो?
हजुर?
देवे भनेको?
त्यही हो, देवे वस्सन्ते भनेको पानी पर्दा। यहाँनिर देवे भनेको चाहिँ नि देवता भनेर भनेको होइन है। यहाँ चाहिँ देवे भनेको पानी पराउने देवतालाई भनेको हो, त्यसैले पानी पर्दा भनेर लेख्ने हो यो। यहाँ पनि माथि छ, माथि पनि छ, देवको अर्थ वर्षा भनेर भनेको हो। एउटा बाँदर वर्षाको पानीले भिज्दै चिसोले काँप्दै रुखमा बसिरह्यो अथवा रुखमा बस्यो। अब यो कथाको शैलीमा भन्नुपर्दा बसिरह्यो भनेर भनौँ, होइन? सिङ्गिलो तं दिस्वा चिन्तेसि, सिङ्गिलले उसलाई देखेर सोच्यो। सिङ्गिलले उसलाई देखेर सोच्यो। अहं तुण्डेन पन्नादिं आहरित्वा कुलावकं कत्वा अतेमेन्तो सुखं वसामि। म चुचुरोले पात आदि ल्याएर गुँड बनाएर नभिज्दै सुखका साथ बस्छु। म चुचुरोले पात आदि ल्याएर गुँड बनाएर नभिज्दै सुखका साथ बस्छु। एतस्स पन वानरस्स हत्थपादापि अत्थि, तथापि सो अलसो हुत्वा गेहं न अकासि। यो बाँदरको हात खुट्टाहरू पनि छ। तैपनि ऊ अल्छी भएर, तैपनि ऊ अल्छी भएर घर बनाएन। यहाँ सोको अर्थमा उसले भनेर लेखौँ है। उसले अल्छी भएर घर बनाएन। इदानि तेमेन्तो दुक्खं विन्दतीति। अहिले भिज्दै दुःख भोगिरहेको छ भनेर, अहिले भिज्दै दुःख भोगिरहेको छ भनेर त्यो चाहिँ सोचेको भयो है। ल, अब अर्को छेद कसैले पढ्नुहुन्छ कि? हुन्छ, पढ्नुहोस्। एवं पन, एवं च पन।
हुन्छ, म पढ्छु है, यो दुई लाइन।
हुन्छ, हुन्छ।
एवं च पनं चिन्तेत्वा सो तं आह, भो वानर, तुय्हं सीसं च हत्थपादा च मनुस्सस्येव होन्ति, अथ कस्मा गेहं ते नत्थीति।
ओके, धन्यवाद। दुई लाइन मात्र, होइन? ओके। एवं च पन चिन्तेत्वा सो तं आह। यसरी सोचेर है, यसमा चाहिँ अब च र पन भन्नेको यिनीहरूको चाहिँ अर्थ दिइराख्नु पर्दैन। यिनीहरू चाहिँ नि वाक्य पूर्ण गर्नको निमित्त राखिएका निपात पदहरू हुन्। यसरी सोचेर उसले उसलाई भन्यो। अब यो उसले उसलाई भन्यो भनेर नै लेख्ने हो है, अरू तरिकै छैन। हामीले बुझ्दाखेरि मात्र त्यो पन्छीले बाँदरलाई भन्यो भनेर बुझ्ने हो। यसरी सोचेर उसले उसलाई भन्यो। भो वानर, तुय्हं सीसं च हत्थपादा च मनुस्सस्येव होन्ति। अथ कस्मा गेहं ते नत्थीति। अब यहाँ के भन्ने? भो वानर, अरे बाँदर, अथवा साथी बाँदर भने नि हुन्छ। अब यहाँनिर हामीले अब एड्रेस गर्ने हिसाबले मैत्री भावले लेख्नुहुन्छ भने साथी बाँदर भनेर लेख्नु, होइन? अलिकति रिसालु हिसाबले लेख्नुहुन्छ भने अरे बाँदर भनेर लेख्नु, होइन?
साथी नै लेख्नु पर्ला।
हुन्छ, जसो लेख्नु भए नि हुन्छ। तुय्हं सीसं च हत्थपादा, तिम्रो टाउको, टाउको अनि कमा राखेर हात खुट्टा, टाउको र हात खुट्टा, टाउको र हात खुट्टा अथवा टाउको, हात र खुट्टा मान्छेको जस्तै नै छन्। मान्छेको जस्तै नै छन्। तैपनि किन तिम्रो घर छैन भनेर। तैपनि किन तिम्रो घर छैन भनेर। तैपनि किन तिम्रो घर छैन? ल, अब अर्को लामो वाक्य, लामो परिच्छेद कसले पढ्ने होला?
म पढौँ भन्ते?
ओके।
अथ सो वानरो तं सुत्वा सम्मं सिंहलसच्चं कथितं त्वया मय्हं सीसं च हत्थपादा च मनुस्सस्येव होन्ति। तथापि याय पञ्ञाय गेहं करेय्यं सा मे पञ्ञा नत्थीति आह। न इदं पञ्ञाय नत्थिभावो दोसो, अथ च पन तुय्हं असलभावो वो दोसो। अहं पन त्वायापि खुत्तककतरो सत्तो तथापि अहं दक्खो अनलस्सो हुत्वा कुलावकं कत्वा तत्थ सुखं वसामि। त्वं पन अलस्सो अदक्खो लहुचित्तो एकरूपस्स तव कत्थं सुखं विज्जतीति। सिङ्गिलो तस्स ओवादमक्कासि।
ओके, धन्यवाद। राम्ररी पढ्नुभयो त ल। अथ सो वानरो तं श्रुत्वा, त्यसपछि त्यो बाँदरले उसलाई सुनेर, उसको कुरालाई सुनेर भन्ने नि हुन्छ, उसलाई सुनेर भन्ने हुन्छ है, अथवा त्यो सुनेर भन्ने नि हुन्छ। त्यसपछि त्यो बाँदरले त्यो सुनेर, यानि त्यो कुरालाई सुनेर भनेको हो। सरी। सम्म सिङ्गिल सच्चं कथितं त्वया। साथी सिङ्गिल, तिमीले साँचो बोल्यौ। यहाँ चाहिँ नि अब यताउति गरेको हुन्छ है। सच्चं कथितं त्वया भनेको यसरी नै नेपालीमा अनुवाद गर्ने हो भने साँचो भन्यौ तिमीले भन्ने हुन्छ। नेपालीमा अनुवाद गर्दाखेरि मिल्ने गरिकन अनुवाद गरौँ, होइन? तिमीले साँचो बोल्यौ। मह्यं सीसं च हत्थपादा च मनुस्सस्सेव होन्ति। यो अगाडिको जस्तै नै हो। मेरो टाउको र हात खुट्टा मानिसको जस्तै नै छन्। मेरो हात खुट्टा मानिसको जस्तै, मान्छेको जस्तै नै छन्। तथापि याय पञ्ञाय गेहं करेय्यं सा मे पञ्ञा नत्थीति आह। तैपनि जुन ज्ञानले घर बनाइन्छ, जुन ज्ञानले घर बनाइन्छ, त्यो ज्ञान मसँग छैन भनेर भन्यो। जुन ज्ञानले घर बनाइन्छ, त्यो ज्ञान मसँग छैन भनेर भन्यो। अथ इध पञ्ञाय नत्थि भावो व दोसो, अथ च पन तुह्यं, यहाँ असल भनेर छ, असल होइन। अघि पढ्दाखेरि पनि यो असल किन भयो भनेर हेरेर अलसभावो, अलसभावो है। तपाईँहरूको किताबमा चाहिँ नि यहाँ असलभावो भनेर छ भने अलसभावो भनेर लेख्नु है, त्यो टाइपिङ मिस्टेक हो। अलसभावो व दोसो है। अब यस्तो टाइपिङ मिस्टेकहरू चाहिँ नि नोट गरिराख्नु पर्ने, यो पिडिएफमा भयो, नोट गर्नै मिल्दैन। न इध पञ्ञाय नत्थि भावो व दोष। यहाँ इधको अर्थ नि पहिला हामी लिने हो। यहाँ ज्ञान नभएको, अब यो पालीमा चाहिँ नि भावो व दोषो भनेर दिइरहेको हुन्छ। अब यसमा नेपालीमा अनुवाद गर्दाखेरि भावोको अर्थ हामी फेरि लेखिराख्नु पर्दैन। भावोको अर्थ लेखिराख्यो भने नेपालीमा अनुवाद गर्दाखेरि अलि अप्ठ्यारो पर्न आउँछ। यहाँ ज्ञान नभएको स्वभाव नै दोष होइन भनेर भन्नुपर्ने हुन्छ है। त्यसैले स्वभावलाई हटाइदिउँ हामी। यहाँ ज्ञान नभएको नै दोष होइन, त्यसरी लेखौँ है। स्वभाव भन्नेलाई हटाइदिउँ क्यारे, त्यसपछि नेपाली मिल्छ। तर पालीमा चाहिँ नि यसरी नै लेखे पनि हुन्छ। नेपालीमा चाहिँ नि अब हामी अनुवाद गर्दाखेरि मिलाउनु पर्यो, होइन? अथ च पन तुह्यं अलसभावो व दोषो। यहाँ ज्ञान नभएको दोष होइन, तिम्रो अल्छी स्वभाव नै दोष हो। अथवा तिमी अल्छी हुनु नै दोष हो। त्यसरी लेख्ने। अहं पन त्वयापि खुद्दकतरो सत्तो। म भने, अब यहाँनिर पनको अर्थ भने भनेर राख्यो भने हुन्छ। म भने तिमीभन्दा सानो सत्व हुँ, प्राणी हुँ। म भने तिमीभन्दा सानो प्राणी हुँ। तथापि अहं दक्खो अनलसो हुत्वा कुलावकं कत्वा तत्थ सुखं वसामि। तैपनि म दक्ष, अल्छी नभएको भएर अथवा अल्छी नभइकन म दक्ष, अल्छी नभइकन गुँड बनाएर त्यहाँ सुखका साथ बस्छु अथवा सुखले बस्छु। तिमी पनि, सरी, त्वं पन अलसो अदक्खो लहुचित्तो एवंरूपस्स तव कथं सुखं विज्जतीति सिङ्गिलो तस्स ओवादमकासि। त्वं पन तिमी भने अल्छी भएर, तिमी अल्छी, अदक्ष, के भन्छ, लहुचित्तो, सानो मन भएको भएर एवंरूपस्स तव कथं सुखं विज्जतीति। लहुचित्तको अर्थ यहाँ माथि चाहिँ चञ्चल चित्त भनेर दिइरहेको छ है। अल्छी, अदक्ष, चञ्चल चित्त भएको भएर तिमी अल्छी, अदक्ष, लहुचित्त, के अरे, चञ्चल मन भएको भएर, एवंरूपस्स तव कथं सुखं विज्जति, यस प्रकारले तिमी कसरी सुख भोग्छौ भनेर सिङ्गिलले उसलाई अववाद दियो। ओवाद गर्यो। गर्यो भने नि हुन्छ, दियो भने नि हुन्छ। यहाँ अकासी छ, दियो भन्ने नै हो। ओके, ल अब लास्ट परिच्छेद कसले पढ्ने हो? Someone read this last परिच्छेद।
म पढौँ भन्तेज्यू?
भन्ते, म पढौँ।
देव बहादुर।
हजुर।
उहाँले पहिला भन्नुभएको थियो। थापा, देव बहादुर थापा।
ततो वानरो अयं मं अलसं अदक्खं करोति। इदानीं अस्स मम अलसभावं दस्सेमीति। तेन ओवादेन कुपितो एकप्पहारनेव पक्खदित्वा कुलावकं विद्धंसित्वा विप्पकिरी। सिङ्गिलो तस्मिं कुलावकं गण्हन्त्येव एकेन पलायि।
तलको कालो अक्षरको पनि।
उपदेसो हि बालानां कोपायेव पवत्तते।
ओके, धन्यवाद। ततो वानरो, त्यसपछि बाँदरले, अयं मं अलसं अदक्खं करोति। इदानीं अस्स मम अलसभावं दस्सेमीति है।
अयं मं अलसं, अयं यसले मलाई अल्छी, अदक्ष गर्छ। अब यहाँनिर हामी नेपालीमा भन्छ भने नि हुने हो है। अब गर्छ, करोति, अब यहाँ गर्छ भनेर छ। इदानीं अस्य मम अलसभावं दस्सेमीति। अब यसलाई मेरो अल्छी स्वभाव देखाउनेछु। अब यसलाई मेरो अल्छी स्वभाव देखाउनेछु भनेर। तेन ओवादेन कुपितो एकपहारेणेव पक्खन्दित्वा कुलावकं विध्वंसित्वा विप्पकिरी। त्यो ओवादले रिसाएको बाँदर, बाँदर भनेर त छैन यहाँ, ब्राकेटमा बाँदर भनेर लेख्नु होइन, बुझ्न सजिलोको लागि। एकै प्रहारले नै अथवा के भन्छ, एकैचोटि नै, एकैचोटि नै उफ्रेर है, उफ्रेर हाम फालेर, उफ्रेर अथवा हाम फालेर गुँड विध्वंसित्वाको के थियो रे? विनाश गरेर छ्याल बछ्याल गर्यो। विध्वंसित्वा के थियो? बिगारेर, ओके, विनाश गरेर, बिगारेर, बिगारेर छ्याल बछ्याल गर्यो। त्यो ओवादले रिसाएको बाँदर एकै प्रकार, एकै, के भन्छ अरे? के भने मैले अघि? एकै प्रहारले नै, एकैचोटि नै हाम फालेर गुँडलाई बिगारेर छ्याल बछ्याल गर्यो।
एकैचोटि।
सिङ्गिलो तस्मिं कुलावकं गण्हन्तेय्येव एकेन पलायि। सिङ्गिल त्यो गण्हन्तेय्येव एकेन पलायि। सिङ्गिल त्यो गुँड लिएर नै एकेन पलायि, एक्लै भाग्यो। त्यो गुँड त्यहाँ
बानर, बानर भागेको भन्ने हो।
हजुर?
बानर भागेको हो।
बाँदर होइन, सिङ्गिल पन्छी, सिङ्गिल भनेको पन्छी है। यो सिङ्गिल भन्ने चाहिँ पन्छीको नाम हो। बाँदरले चाहिँ नि गुँडलाई बिगारिदियो। गुँडलाई बिगारिदिएको कारणले गर्दाखेरि सिङ्गिल भन्ने पन्छी चाहिँ त्यहाँबाट भाग्यो भन्ने कुरा हो। एक्लै नै भाग्यो भन्ने कुरा हो। त सिङ्गिल त्यहाँ भनेर लेख्नु पर्ला जस्तो छ भनेर सोचिरहेको हो। यहाँ तस्मिं कुलावकं भन्दाखेरि तस्मिं भन्ने सप्तमी विभक्तिमा आएको छ, कुलावकं भनेको द्वितीया विभक्तिमा आएको छ। त्यसैले त्यो गुँड भनेर भन्न चाहिँ अलिकति अप्ठ्यारो छ। त्यहाँ गुँडलाई छाडेर, छाड्नको लागि गण्हन्ते एव लेखेको छ। छाड्न भनेर भन्न मिलेन। गुँड लिएर नै भन्नु पर्ला। गुँड लिएर नै एक्लै भाग्यो। त्यहाँ गुँड, त्यो त्यसरी लेख्नु भएन हुन्छ। त्यो गुँड लिएर नै त्यहाँबाट भाग्यो, एक्लै नै भाग्यो भनेर लेख्नु न। भावार्थ मात्र आउनु पर्ने हो यसमा। लास्टमा उपदेश दिइरहेको छ। उपदेशो हि बालानां कोपायेव पवत्तते। उपदेशो हि बालानां कोपायेव पवत्तते। के भनेको होला ल यसले? कसैको एन्सर त सही आउँछ होला नि, सबैजनाले भनेपछि।
मूर्खलाई उपदेश दिनु। बालानां भनेको अब मूर्ख भयो कि उपदेश दिनु बेकार छ भन्ने जस्तै होला।
ओके, तपाईँको एउटा एन्सर भयो। अरू कसैको?
उपदेशो हि बालानां, मूर्ख बानरलाई उपदेश दिनु बेस छैन।
ओके, त्यो तपाईँको भयो। अरू कसको?
मूर्खहरूलाई उपदेश दिँदा रिस उठ्छ।
मूर्खहरूलाई उपदेश दिँदा रिस उठ्छ। ओके, ओके। अरू कसैको?
मूर्खलाई उपदेश दिँदा क्रोधित बन्छ।
क्रोधित बन्छ। ओके, ओके। अरू कसैको? खै त, खै, खै, 9मा पढ्नेहरू। पूर्ण शोभा बज्राचार्य, कमल तुलाधर, सुविनिता। म त नाम लिएर आउँछु नि सबैको फेरि यहाँ। सानो
भन्ते, म भनौँ भन्ते?
को हो म भनौँ भने? ओके, कमल तुलाधरजी हो, ल भन्नुहोस् त।
हजुर। मूर्खलाई उपदेश दिए पनि उसलाई रिस उठ्छ के भन्ने, राम्रोसँग मिलाएर भन्न आएन भन्ते।
त्यही हो।
भावार्थ चाहिँ त्यही त होला। मूर्खलाई उपदेशले रिस उठ्यो उसलाई।
ओके, अब सबैले भन्नुभयो।
ओके, उपदेश नै मूर्खको लागि रिसको कारण हुनेछ।
उपदेश नै मूर्खहरूको लागि
मूर्खलाई रिसको कारण हुनेछ।
रिसको कारण हुनेछ। अब यसमा चाहिँ नेपालीमा ठ्याक्कै उल्टाउन चाहिँ अलि अप्ठ्यारै छ यो, होइन? तर पनि उपदेशो हि बालानां कोपायेव पवत्तते। उपदेश, मूर्खहरूलाई उपदेश दिनु भनेको रिस उठाउने सरह हो भनेको, रिस उठाउने जस्तो हुन्छ भनेको। सबै धेरैको एन्सर चाहिँ नि मिल्छ, धेरैले भनेको एन्सर चाहिँ नि मिल्छ। भावार्थ मात्र हामीलाई चाहिने हो है। हस्, अब कथा सुनिसकेपछि त उदाहरण पनि आउनै पर्ने हुन्छ, ए सरी, उपदेश पनि आउनै पर्ने हुन्छ नि। मूर्खहरूलाई उपदेश दिनु भनेको बेकारमा रिस उठाउने काम मात्र हो भनेर भने हो। ओके, परिचय पुच्छामा क्वेसन छ, एकदा सिंगिलो देवे वस्सन्ते किं अद्दस? यसको अर्थ, एक दिन सिंगिल पानी पर्दा के देख्यो? आई मिन, एक दिन सिंगिलले पानी पर्दा के देख्यो? 2 नम्बर, सो तं दिस्वा किं चिन्तेसि? उसले त्यो देखेर के सोच्यो? है, उसले त्यो देखेर के सोच्यो? उसले त्यो देखेर के सोच्यो? 3 नम्बरमा पालि भाषां परिवत्तेतु। 3 नम्बरमा पालि भाषामा अनुवाद गर्नुहोला। क, एक दिन भारी वर्षा भयो। यो सबैको चाहिँ माथि छ, हेर्नुस्, लेख्नुस्। एउटा बाँदर वर्षाको पानीमा रुझेर रुखमाथि बसिरहन्छ। रुझेर भनेको मतलब भिजेर भनेको हो, तेमेन्तो भन्ने अर्थ त्यसको हो। ग, ऊ जाडोले थुरु थुरु काम्यो। ऊ भनेको ऊ जाडोले, जाडो भनेपछि अब शीत नै भयो।
बाँदर।
थुरु काम्यो भन्दाखेरि चाहिँ नि, थुरु थुरु काम्यो भन्दाखेरि चाहिँ कम्पमान भन्ने शब्द चाहिँ माथि आएको छ, त्यसैलाई चाहिँ मिलाएर लेख्नुहोस्। घ नम्बर, एउटा सिङ्गिल पंक्षीले त्यो बाँदरलाई देख्यो, यो त सजिलै छ। ङ, हात खुट्टा भएर पनि किन घर नबनाएको भनी उसले सोध्यो, यो पनि त्यस्तै हो। तेमेन्तो, 4 नम्बरमा तेमेन्तोको अर्थ रुझेर। है। तेमेन्तो भनेको रुझेर, तुण्डेन भनेको चुचुरोले, रुखे भनेको रुखमा, पञ्ञाय भनेको, हँ?
चुचुरोले।
पञ्ञाय भनेको ज्ञानले है। दक्खो भनेको दक्ष। इमेहि पदेहि सरलवाक्यानि कातब्बानि। यी पदहरूले सरल वाक्य बनाउनुहोला। कुपितो वानरो, 5 नम्बर, कुपितो वानरो किं अकासि, रिसाएको बाँदरले के गर्यो? रिसाएको बाँदरले के गर्यो? वे वचनानि है, अब वे वचनानिमा वे वचनानि भनेको सेम सेम वचन भनेको हो है। कुलावकं निलो, वानरो भनेको बाँदरलाई भन्ने अर्को शब्दहरू कपि, मक्कटो, शाखामिगो है। अलसोलाई भन्ने अर्को शब्दहरू कुसीतो है। धम्मपदमा पनि छ, कुसीतो हीनवीरियो भनेर। गेहं घर, अगारं घरं, आवासो, आलयो, यो सबै चाहिँ नि घरलाई भन्ने नाम भयो। सकुनो पंक्षीलाई भन्ने, पक्खी, विहंगो, द्विजो, यति चाहिँ नि वे वचनानि भयो। अब हामी यो ततियो पाठोको पनि जति सक्छ त्यति चाहिँ गर्नेछौँ, नभए चाहिँ हामीलाई यो सबै पाठहरू सकाउनलाई टाइम भ्याउँदैन है। ततियो पाठोमा तेस्रो पाठमा मुद्दिकपानं।
भन्ते जी, मलाई एउटा सोध्नु मन, यो वे वचनानि भनेको चाहिँ पर्यायवाची शब्द भनेको हो?
पर्यायवाची शब्द, यस, सही भन्नुभयो। ततियो पाठो मुद्दिकपानं भनेको के होला?
मुद्दिकपाल, कपाल भनेको त
हँ?
मूर्ख बुद्धि भनेको के?
पानं भनेको पिउने भनेको हो के है। पानं भनेको चाहिँ पिउने भनेको भयो। मुद्दिक भनेको के भन्छ त्यसलाई, अनार होइन, अङ्गुर, अङ्गुर। अङ्गुरको पान। पच्चन्तं प्रत्यन्त देश, पच्चागमी फर्किन्छ, मज्जन्ति मात्छन्, आलोल गडबड, निहीनजच्च तल्लो जातको, अस्सोसि सुन्यो, गब्बित गर्जेको, पटिविनोदेति शान्त गरेर, दिन्नावसित्थक दिएर बाँकी रहेको, उप्पतन्त उफ्रिँदै। ल, ल, अब नभनेकाहरूले भन्नुहोस् त यो परिच्छेद।
भन्ते, म भनौँ?
तपाईँले भन्नुभएको छैन हो?
भनेको छैन।
म भन्छु।
ल, भन्नुहोस्।
म पढ्छु भन्ते, म पढ्छु।
कमल तुलाधरज्यूले नै पढ्नु न एकचोटि है, त्यसपछि अर्को ग्यालेक्सी A12।
हस् भन्ते, भनौँ।
ओके।
वाराणस्यां ब्रह्मदत्तो नाम राजा अहोसि। सो दशराजधम्मं पकोपेत्वा धम्मेन समेन रज्जं कारेसि। अथ एकदा सो राजा पच्चन्ते महन्तो कोलाहलो वत्ततीति अस्सोसि। तस्स पन रञ्ञो 500 सिन्धवा अहेसुं। ततो राजा तेहि सिन्धवेहि उत्थाय चतुरङ्गिनिया सेनाय गन्त्वा तं कोलाहलं वूपसमेत्वा नगरं पच्चागमि।
ओके, धन्यवाद। वाराणस्यां ब्रह्मदत्तो नाम राजा अहोसि। वाराणसीमा ब्रह्मदत्त नाम गरेको राजा थियो। वाराणसीमा ब्रह्मदत्त नाम गरेको राजा थियो। वाराणसीमा ब्रह्मदत्त नाम गरेको राजा थियो। सो दशराजधम्मं अकोपेत्वा धम्मेन समेन रज्जं कारेसि। उसले दशराज धर्मलाई कोप नगरिकन धर्मले र शान्तले अथवा धार्मिक भएर र शान्त भएर राज्य गर्‍यो, गरिरहेको थियो। उसले दशराज धर्म,
उसले दशराज धर्म।
उसले दशराज धर्मलाई कोप नगरिकन धार्मिक र शान्त रूपले राज्य गरिरहेको थियो। अथ एकदा सो राजा पच्चन्ते महन्तो कोलाहलो वत्ततीति अस्सोसि। त्यसपछि एक दिन त्यो राजाले, त्यसपछि एक दिन त्यो राजाले, त्यसपछि एक दिन त्यो राजाले प्रत्यन्तमा, प्रत्यन्तमा महाकोलाहल भइरहेको छ भनेर सुन्यो। प्रत्यन्तमा महा अथवा ठुलो कोलाहल भइरहेको छ भनेर सुन्यो। तस्स पन रञ्ञो 500 सिन्धवा अहेसुं। त्यो राजालाई अथवा त्यो राजाको भनौँ हामी, त्यो राजाको 500 वटा, त्यो राजाको 500 वटा घोडाहरू थिए। अब यहाँ सिन्धवा भनेको चाहिँ नि, सिन्धवा र अस्सा भन्नेको चाहिँ दुईटा हो, होइन? सिन्धवा भनेको चाहिँ सैन्धव, के भन्छ, सैन्ध घोडा भनेर भनिन्छ, नत्र त्यसलाई घोडा भन्नलाई अश्व मात्र पनि भन्छ। सैन्ध घोडा भन्नु र अश्व भन्नु दुईटा हो। सैन्ध घोडा भन्दाखेरि चाहिँ नि त्यो युद्धमा लगाउने आभरणहरू सहितको घोडाहरू, उनीहरू चाहिँ नि पुरा ट्रेन्ड भइसकेका घोडाहरू हुन्छन्। त्यसैले सिन्धवा भनेको चाहिँ त्यो ट्रेन्ड हर्सेस भन्नेमा आउँछ, शिक्षित घोडाहरू है।
अब यहाँ हामी सजिलोको लागि घोडाहरू थिए भनेर भनौँ न। ततो राजा तेहि सिन्धवेहि पुत्ताय चतुरङ्गिनीया सेनाय गत्वा तं कोलाहलं वूपसमेत्वा नगरं पच्चागमि। त्यसपछि राजा ती सैन्धव घोडाहरूसँग छोरा सँग नराखौँ। त्यसपछि त्यो राजा ती सैन्धव घोडाहरू, छोरा र चतुरङ्गिनी सेनासँग, लास्टमा मात्र सँग राखौँ, त्यो सबै सँग भन्नेहरू भन्नेमा चतुरङ्गिनी सेनासँग गएर त्यो कोलाहल शान्त पारेर नगरमा फर्कियो। त्यसपछि राजा ती सैन्धव घोडाहरू, छोरा र चतुरङ्गिनी सेनासँग गएर त्यो कोलाहल शान्त पारेर नगरमा फर्कियो। ल, अब चाहिँ ग्यालेक्सी A12।
हस् भन्ते। अथ इमे सिन्धवा येभुय्येन किलन्ता तस्मा इमेसं अल्लरसमेव मुद्दिकपानं देथाति राजा आणापेसि। अस्स गोपका च तथा करिंसु। सिन्धवा मुद्दिकरसं पिवित्वा किलन्ततं पतिविनोदेत्वा अस्ससालं पत्वा अत्तनो अत्तनो ठानेसु अट्ठंसु।
ओके, धन्यवाद। अथ इमे सिन्धवा येभुय्येन किलन्ता तस्मा इमेसं अल्लरसमेव मुद्दिकपानं देथाति राजा आनापेसि। त्यसपछि इमे सिन्धवा, यी सैन्धव घोडाहरू यी सैन्धव घोडाहरू धेरै क्लान्त भएका।
थाकेका।
यो चाहिँ नि अलिकति यताउति गरेर लेख्नुपर्ने हुन्छ होला, सरी है। त्यसपछि यी धेरै क्लान्त भएका सैन्धव घोडाहरू भनेर लेख्नुपर्ने हुन्छ। तस्मा इमेसं अल्लरसमेव मुद्दिकपानं देथाति। भएका छन्। यी सैन्धव घोडाहरू तपाईँहरूले कसरी लेख्नुभयो, जसरी लेख्नुभए पनि मिलाएर लेख्नुहोस्, होइन? कसरी लेख्नुभयो
भन्नु? यति मात्र भयो, ती क्लान्त भएका सैन्धव घोडाहरू मात्रै लेखेको छ।
ओके, ओके। घोडाहरू हो। त्यसरी लेख्नुभयो भने लाई भनेर लेख्नुपर्ने हुन्छ। ल, घोडाहरूलाई। अनि यो त्यसरी लेख्नु भएको कारणले अब तस्माको अर्थ नलेखे पनि हुन्छ। यो अल्लरसमेव मुद्दिकपानं देथाति राजा आनापेसि। थोरै होइन, थोरै त होइन।
अल्लरसमेव मुद्दिकपानं देथाति। रसले भरिएको भनेर लेख्नु त अहिलेलाई है, म एकचोटि चेक गर्छु यो त, नत्र अल्लरसमेव भनेको त थोरै भने जस्तो। मुद्दिकपानं देथाति, अङ्गुरको के भन्छ अरे, मैले अङ्गुरको पान, जुस, जुस भनेर भनौँ न हामी सजिलो। अङ्गुरको जुस देऊ भनेर राजाले आज्ञा दियो। त्यो अर्को म एकचोटि अलिकति चेक गर्छु है। त्यसपछि यो अल्लरसमेवको अलिकति चेक गर्छु। यिनीहरूलाई है, यिनीहरूलाई थोरै रस भएको, अहिलेलाई त्यसरी नै लेख्नुहोस्। यिनीहरूलाई थोरै रस भएको अङ्गुरको जुस देऊ भनेर राजाले आज्ञा दियो। अश्वगोपका च तथा करिंसु। घोडा हेर्नेहरूलाई के भन्छ?
सैस। हामी नेपालीमा सैस भन्छौँ।
हाँ?
नेपालीमा सैस भन्छौँ घोडा हेर्नेलाई।
सैस?
हजुर, सैस भन्छ।
ल, त्यसरी नै लेख्नुहोस्। मलाई आज मात्रै थाहा भयो यस्तो। सैस, सैसहरूले पनि त्यस्तै गरे। यो अल्लरसमेवमा चाहिँ तपाईँहरूलाई मैले अघि भनेको थिएँ है, अलिकति यो अल्लरसमेव भन्नेमा चाहिँ नि अलिकति चेन्ज भयो है। रसिलो भनेर राख्नु, रसिलो। त्यो थोरै मात्र रस भएको त हुनै सक्दैन यहाँनिर, त्यही मैले त्यही सोचिरहेको हो। रसिलो।
रसिलो हो, रसिलो होइन?
अल्लरसमेव भनेकोमा चाहिँ नि रसिलो भनेर राख्नु है।
हजुर।
अब अश्वगोपका च तथा करिंसु। अश्वगोपकालाई के भन्नु, के भनेको अरे?
अश्ववाहक पनि भन्छ।
हजुर?
अश्व भनेको घोडा भयो, अश्ववाहक भन्छ कि।
अश्ववाहक, घोडालाई। अश्ववाहक पनि ठिक छ। अश्ववाहकहरूले पनि त्यस्तै गरे। ल, अब त्यसपछि सिन्धवा मुद्दिकरसं पिबित्वा किलन्ततं पटिविनोदित्वा अस्ससालं पत्वा अत्तनो अत्तनो ठाणेसु अट्ठंसु। सैन्ध घोडाहरू अङ्गुरको जुस पिएर किलन्ततं पटिविनोदित्वा खेल्दै, खुसी हुँदै, खुसी भएर, खेल्दै खुसी भएर अस्ससालं पत्वा। घोडाको त्यो खोरलाई के भन्छ? घोडाको खोरमा भन्ने?
तबेला।
घोडाको, हाँ?
तबेला भन्छ भन्ने, तबेला।
तबेला हो भन्थे।
तबेलामा पुगेर। ओके, तबेलामा पुगेर। घोडाको हलमा भनेर भनिरहेको हो यो अस्ससालं भनेर चाहिँ पालीमा, होइन? तबेलामा पुगेर आआफ्नो ठाउँहरूमा बसे।
गोपका चबाट भन्नुस् न। अस्सगोपका च तथा करिंसुबाट भन्नुस् न।
हस्, भन्नु है। आआफ्नो ठाउँहरूमा पुगे। ल, अब यस्तो हो, तपाईँहरूलाई होइन, यदि यो चाहिँ नि तपाईँहरूले लेख्न भ्याएन भने चाहिँ नि हाम्रो लाइभमा पनि गइरहेको हुन्छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ नि अब म भनिदिन्छु।
लाइभमा कसरी हेर्ने? लाइभमा हेर्नै आउँदैन।
लाइभमा चाहिँ नि, लाइभ चाहिँ नि यो हाम्रो फेसबुक, नेपाल बौद्ध परियत्ति शिक्षा भनेर फेसबुक छ, त्यसमा चाहिँ नि लाइभ पनि गइरहेको हुन्छ। त्यसै गरी 2-3 दिनपछि नेपाल बौद्ध परियत्ति शिक्षा भनेर युट्युब पनि छ, त्यो युट्युबमा पनि आउँछ। नभए तपाईँहरू पहिलाको एउटा वेबसाइट छ, www.nbps.org.np भनेर वेबसाइट पनि छ, त्यो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, होइन? अहिलेलाई म यो नि भन्छु, होइन? अस्सगोपका, के भन्नुभयो अरे? अस्सगोपका?
अस्सगोपका च तथा करिंसु सिन्दवा मुदिकरस्स।
अब त्यो पालि मात्र भनेर त भएन नि, होइन? यहाँ अर्थ त भन्नु पर्यो नि, होइन? घोडा पाले, म त घोडा पाले भनेर नै भन्छु, मलाई त आउँदैन त्यो ठ्याक्कै नेपालीमा।
अश्वगोपका।
हामीले जानेको त्यही सही।
अश्ववाहक, ल। अश्ववाहकहरूले त्यस्तै गरे। अश्ववाहकहरूले त्यस्तै गरे। त्यसपछि घोडाहरूले, मैले भन्दाखेरि लेख्नुभयो भने मात्र सही हो, अब फेरि भन्नु पर्यो भने फेरि अर्थै अर्कै हुन्छ मेरो फेरि। केही छैन। घोडाहरूले अङ्गुरको जुस पिएर, घोडाहरूले अङ्गुरको जुस पिएर खेल्दै, रमाउँदै, अब अघि अर्कै भनेको थिएँ है।
खुसी भएर खेल्दै।
खुसी भएर खेल्दै, खुसी भएर
तबेलामा पुगे।
तबेलामा पुगेर, तबेलामा पुगेर आआफ्नो ठाउँहरूमा गए। बसे, सरी, बसे। ल, आजलाई चाहिँ हामी यति नै गर्छौँ। 8 बजिसकेको छ। अब तपाईँहरूलाई मैले अब यहाँ म च्याट बक्समा राख्छु है। यो चाहिँ के भने हाम्रो तपाईँहरूले थाहा भयो कि भएन, हाम्रो चाहिँ नयाँ वेबसाइट चाहिँ नि लन्च भएको थियो।
त्यो थाहा भयो भन्तेजी।
थाहा भयो है। अब तपाईँहरूले चाहिँ त्यसैमा पनि हेर्न सक्नुहुन्छ, तर वेबसाइटमा आउँदाखेरि चाहिँ अलिकति ढिलो हुन्छ, होइन? वेबसाइटमा आजको भोलि नै चाहिँ आउँदैन, तर वेबसाइटमा आउँदाखेरि चाहिँ ढिलो हुन्छ, तर भोलि पर्सि चाहिँ तपाईँहरूले त्यसमा पनि हेर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज पनि छ, अनि युट्युब पेज पनि छ। युट्युब पनि फेसबुक पनि एउटै हो, नाम चाहिँ एउटै हो भन्न खोजेको हो। नेपाल बौद्ध परियत्ति शिक्षा भनेर चाहिँ नि फेसबुक पनि छ, युट्युब पनि छ। युट्युब पनि त्यही हो। मैले यहाँ च्याट बक्समा राख्दैछु है।
भन्ते, अभ्यास छ्वया हयेत मसः, थुके छ्वया हो भन्ते।
जिगु नम्बर है 9843, मेरो नम्बर 9843।
9843।
78।
78।
38।
38।
28।
28।
9843783
9843783828 हो?
9843783828। 9843783828।
जिल भन्ते।
हस्।
वन्दना भन्ते।
हस्, सुखी होस्।
वन्दना भन्ते।
वन्दना।
सुखी जुइमा, सुखी जुइमा।
साधु, साधु, साधु।
साधु, साधु, साधु।
ल, अब यसमा चाहिँ नि ध्यान राख्ने हुन्छ होला है। हामी चाहिँ।